घोषकज्यू, यसै विद्यालयका सभापतिज्यूहरू, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग र सम्पूर्ण साथीहरू, आज यस त्रिवेणी सगरमाथा माध्यमिक विद्यालय प्रदेश सरकार सिलिचोङ गाउँपालिका र करुणा फाउन्डेसनको संयुक्त साझेदारीमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व भन्ने विषयलाई लिएर बोल्न पाउँदा म ज्यादै खुसी छु। यस किसिमको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कानुनी मान्यता अनुसार शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व भन्ने विषयलाई लिएर बोल्नुपर्छ र यिनीहरू परिवार, समाज र राष्ट्रका गहना हुन्। कुनै पनि सामाजिक प्रचलन र मूल्य मान्यतालाई स्थापित गराउनुमा अपाङ्गता भएका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले हरेक कुराको माग र निर्देशन गरेको हुन्छ। सर्वप्रथम हामीले अपाङ्गता भएका व्यक्तिहरूप्रति आदर र सम्मान गर्नुपर्छ। आदर र सम्मान भन्नाले उहाँहरूलाई गरिने अभिवादन, नम्रतापूर्ण बोली, शिष्ट व्यवहार भन्ने बुझिन्छ। यस किसिमको व्यवहारले उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सकिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सधैँ सदाका साथ मायालु व्यवहार गर्नुपर्छ। उनीहरू परिवारको हरेक सदस्यले आफ्ना अपाङ्ग भएका व्यक्तिहरूको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनु आवश्यक हुन्छ। उनीहरू स्नेहका भोका हुन्छन्। उनीहरूको शारीरिक अशक्तताको सहारा बन्न परिवार अथवा आफ्ना हामीहरूको सहारा बन्न हामीहरूको कर्तव्य हो। अपाङ्ग व्यक्तिहरू अपाङ्ग कुनै पनि सभ्य समाजमा अपाङ्ग व्यक्तिहरूलाई उच्च सम्मान गर्दै परिवार, समाज र राष्ट्रका अमृतले भ्याएसम्म सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। हाम्रो देशमा पनि राज्यको कोषबाट अपाङ्ग व्यक्तिहरूलाई सेवा सुविधा प्रदान गर्दै गइरहेको छ। हरेक सुविधामा समयानुकूल वृद्धि गर्नुपर्छ र ऐन कानुन अधिकार दिएर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयन पनि गर्नु आवश्यक हुन्छ। हाम्रो मुलुक सङ्घीयतामा गएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी सरकारको व्यवस्था गरिएको छ। शिक्षाबाट वञ्चित भएका अपाङ्गहरूलाई उचित शिक्षाको व्यवस्था गरिनुपर्छ। उदाहरणका लागि झमक घिमिरे पनि एक अपाङ्ग व्यक्ति नै, झमक कुमारी पनि एक अपाङ्ग व्यक्ति नै हुन्। झमक घिमिरे पनि एक व्यक्ति नै हुन्। अनेकौं सङ्घर्षको बावजुद नेपाली साहित्य क्षेत्रमा ठुलो नाम कमाएकी व्यक्ति हुन्। जीवन कार्यकी फुल कृतिले विक्रम सम्वत 2067 सालमा मदन पुरस्कार प्राप्त गरे। त्यसैले उनलाई विश्वले चिन्दछन्। सभाध्यक्ष महोदय, सर्वप्रथम हामीले अपाङ्ग भएका व्यक्तिहरूप्रति सम्मान र आदर गर्न सुरु गर्नुपर्छ। अपाङ्ग व्यक्तिहरूले पनि राम्रो काम गर्न सक्छन् भन्ने भावनाको विकास गर्नुपर्छ। अपाङ्ग व्यक्तिहरूको भत्तामा वृद्धि र निशुल्क स्वास्थ्य यातायातको सुविधा उपलब्ध गराइदिनुपर्छ।